नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत सेवाको लागि उद्योगी, व्यवसायी र अन्य ग्राहकबाट उठाउन बाँकी रकम 27 अर्ब छ भनेर दाबी गरिरहँदा उद्योगी व्यवसायीले प्राधिकरणले फर्जी बिलिङ गरेको भनेर प्रतिवाद गर्छन्। केस प्रधानमन्त्रीसम्म र अदालतसम्म पुग्यो। विवाद चर्किँदै जाँदा यो विषयको टुङ्गो लगाउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा छानबिन समिति बन्यो। छानबिन समितिले गत वैशाख 23 गते प्रतिवेदन बुझायो। उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्देशन सरकारले प्राधिकरणलाई दिइसकेको छ। आयोगको प्रतिवेदन अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बिलिङ विवादमा प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ नै दोषी देखिएका छन्। आजको श्रृङ्खलामा हामीले यो विषय र कुलमान घिसिङको कैफियतका बारेमा खास अपरेसन गर्दैछौँ। सुन्दा नराम्रो लाग्न सक्छ, कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा राज्यलाई नै घात गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा टिओडी मिटर बिना नै बिल काटेका घिसिङले विद्युत प्राधिकरणलाई अङ्कमा नाफा देखाए। नाफा मात्र देखाएनन्, नाफा भयो भन्दै सरकारलाई कर पनि तिरे। तर पछिल्लो समय सरकारले बनाएको आयोगले घिसिङलाई गलत मात्र देखाएन, नैतिकताको प्रश्न पनि उठाएको छ। आज हामीले डेडिकेटेड र ट्रङ्क लाइनको विवाद के हो, कुलमानले कहाँ कहाँ कसरी राज्यलाई छल गरिरहेका छन् भन्ने विषय प्रश्न पार्नेछौँ। नेपालमा 2062 सालपछि ऊर्जा सङ्कट चुलिँदै गयो। उत्पादनमा आएको कमी र आयात गर्ने सीमित क्षमताका कारण माग र आपूर्तिबीच असन्तुलन बढ्दै गयो। त्यसो हुँदा राज्यले उपलब्ध स्रोत साधन प्रयोग गरेर बिजुली अत्यावश्यक हुने महत्त्वपूर्ण र संवेदनशील सेवा प्रदायक र निकायका लागि निरन्तर बिजुली आपूर्ति व्यवस्था गर्ने गरी पटक पटक विभिन्न निर्णय गरेको देखिन्छ। राज्यको नीतिअनुसार नियमित सेवा प्रवाह गर्नुपर्ने एयरपोर्ट, सुरक्षा दृष्टिकोणले संवेदनशील निकाय, केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, अस्पताल, नर्सिङ होम, खानेपानी र सञ्चारसँग सम्बन्धित सेवा प्रदायक लगायत निकायमा नियमित बिजुली आपूर्ति गर्ने उद्देश्यले 2065 सालदेखि नै डेडिकेटेड फिडर उपलब्ध गराउने निर्णय गरेको थियो। के हो त डेडिकेटेड र ट्रङ्क लाइन? एउटा सब स्टेसन वा स्विचिङ स्टेसनबाट तोकिएको ग्राहकसम्म जोडिएको सिधा लाइनलाई डेडिकेटेड फिडर भनिन्छ। त्यस्तै एउटा सब स्टेसनदेखि अर्को सब स्टेसन जोड्ने हाई भोल्टेज प्रसारण लाइनलाई ट्रङ्क लाइन भनिन्छ। ट्रङ्क लाइनभित्र कतिपय उद्योगमा ट्यापिङ गरेर ब्रेकर वा सब स्टेसन राखेर दशकौंदेखि बिजुली सप्लाई गरिँदै आइएको छ। केही अपवादलाई छोड्ने हो भने डेडिकेटेड लाइन उद्योगका लागि खासै आकर्षित हुँदैन। विभिन्न समयमा भएका निर्णयलाई आधार मान्दै प्राधिकरणले 2070तिर नै एयरपोर्ट, सुरक्षा दृष्टिकोणले संवेदनशील निकाय, केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, अस्पताल, नर्सिङ होम, खानेपानी र सञ्चारसँग सम्बन्धित सेवा प्रदायक लगायत निकायमा 239 डेडिकेटेड फिडर जडान गरेको थियो। यसको जम्मा लोड करिब 10 MVA थियो। त्यतिबेला ट्रङ्क लाइनमा जोडिएका ग्राहक 68 थिए। 2074सम्म आइपुग्दा यो सङ्ख्या 84 पुगेको थियो। आर्थिक वर्ष 2067-68 देखि सरकारले मुख्यतया सिमेन्ट उद्योगलाई आत्मनिर्भर बनाउने र उद्योगीलाई प्रोत्साहन गर्न बजेटमै व्यवस्था गरेर सार्वजनिक खर्चमा सिमेन्ट उद्योगमा डेडिकेटेड फिडर पुर्याउने योजना ल्याएको थियो। उक्त कार्यक्रम अन्तर्गत उद्योग मन्त्रालय मार्फत प्राधिकरणले डेडिकेटेड फिडर निर्माण गर्ने क्रम अहिले पनि जारी छ। धेरै सिमेन्ट उद्योगमा डेडिकेटेड फिडर पुगेको देखिन्छ। धेरै उद्योग स्थापनादेखि नै ट्रङ्क लाइनमा जोडिएका थिए, अहिले पनि छन्। 2070को सेरोफेरोमा तत्कालीन सञ्चालक समिति सदस्यको संयोजकत्वमा डेडिकेटेड फिडर सम्बन्धी अध्ययन गर्न एउटा समिति गठन गरेको थियो। उक्त समितिले यसलाई कसरी व्यवस्थापन गर्ने भनेर एक प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनका आधारमा 2072 असार 12 को सञ्चालक समिति बैठकले पूर्व निर्णय अनुसार जडित डेडिकेटेड सप्लाईमा प्रिमियम महसुल लगाउने निर्णय गर्यो। यो डेडिकेटेड तर्फको निर्णय हो, ट्रङ्क लाइनको होइन। पुराना केही उद्योगका हकमा सञ्चालन पूर्व लोड स्वीकृत गर्दा तत्कालीन व्यवस्थापनबाट निश्चित इनर्जी उपलब्ध गराउने निर्णय बाहेक ट्रङ्क लाइनमा जोडिएका कुनै पनि उद्योगलाई डेडिकेटेड बिजुली दिने नीति थिएन। तर ट्रङ्क लाइनमा निरन्तर बिजुली सप्लाई भइरहने र त्यसमा जोडिएका उद्योगमा बिजुली काट्ने ब्रेकर उद्योगकै संरचनाभित्र भएका कारण अनुगमनमा केही असहज भए पनि भार प्रेषण केन्द्रको निर्देशन पालना भए नभएको निरन्तर चेक गर्ने व्यवस्था मिलाइएको थियो। त्यसलाई नियमित टिओडी मिटरको डाटा डाउनलोड गरी क्रस भेरिफिकेसन गरिन्थ्यो। निर्देशन पालना नभएको अवस्थामा हप्तौंसम्म केही उद्योगमा बिजुलीको लाइन काटी आपूर्ति समेत बन्द गरी कारवाही समेत गरिएको थियो। त्यति बेलाको प्रिमियम महसुल लगाउने निर्णय अनुमोदनका लागि तत्कालीन महसुल निर्धारण आयोगमा प्राधिकरणले पत्राचार गर्यो। निर्णय कार्यान्वयन गर्न प्राधिकरण मातहत निकायमा आन्तरिक सर्कुलर भयो। उक्त सर्कुलरमा ट्रङ्क लाइनमा जोडिएका उद्योगहरूको टिओडी मिटरको नियमित अध्ययन गर्ने र कुनै उद्योगले निरन्तर बिजुली प्रयोग गरेको देखिए डेडिकेटेड सरह महसुल लागू गर्ने बेहोरा प्राधिकरणले थप गर्यो।
त्यहीबीच कतिपय डेडिकेटेड फिडर प्रयोग गर्ने केही निजी अस्पतालका सञ्चालकले तत्कालीन महसुल निर्धारण आयोगमा प्राधिकरणको निर्णय विरुद्ध लिखित उजुरी गरे। महसुल निर्धारण आयोगले प्राधिकरणलाई चिठी पठाउँदै नयाँ महसुल लगाउने अधिकार विद्युत प्राधिकरणलाई नभएकोले प्रिमियम महसुल लगाउने उक्त निर्णय रद्द गर्न निर्देशन दियो। नियामक निकायले निर्णय रद्द गर्न निर्देशन दिए पनि प्राधिकरणले उक्त निर्देशन तत्काल कार्यान्वयन गरेन। उक्त विषयमा तत्कालीन संसदको सार्वजनिक लेखा समितिमा पनि छलफल भयो। लेखा समितिमा भएको छलफलका आधारमा त्यही निर्णय अनुमोदन गरिदिनु भनी महसुल निर्धारण आयोगमा प्राधिकरणले अर्को पत्र पठायो। त्यसपछि महसुल निर्धारण आयोगले दुई पटक गरेर अनुमोदन सहित पत्र पठायो। 2072 पुस 20मा प्राधिकरणले गरेको निर्णय अनुमोदन गरिएको बेहोरा छ। त्यसबाहेक सोही निर्णयमा अन्य महसुल पनि औसतमा 20% वृद्धि गरियो, जसका कारण प्राधिकरणको वार्षिक आम्दानी 8 अर्बले वृद्धि हुने आधार बन्यो। तर 2072 पुस 29मा त्यसलाई संशोधन गरेर सरकारी निकाय, अस्पताल र सामुदायिक खानेपानी संस्थाले डेडिकेटेड फिडर प्रयोग गरेको भए पनि साधारण महसुल नै लिने र निजी अस्पतालसहित अन्यका हकमा पूर्ववत निर्णयअनुसार प्रिमियमसहित महसुल उठाउने निर्णय प्राधिकरणले गर्यो। आयोगको निर्णयमा ट्रङ्क लाइनको व्यवस्था छुट भएकोले त्यो समेत समावेश गर्न महसुल निर्धारण आयोगलाई प्राधिकरणले अर्को पत्र पठायो। आयोगले 2073 असार 16मा उक्त विषयमा निर्णय गरेर प्राधिकरण पठायो। उक्त निर्णयमा 6 घण्टाभन्दा बढी लोडसेडिङ भएको अवस्थामा ट्रङ्क लाइनमा जोडिएका ग्राहकले 20 घण्टाभन्दा बढी समय निरन्तर बिजुली प्रयोग गरेको भए त्यस्तो ग्राहकका हकमा उक्त अवधिका लागि डेडिकेटेड सरह महसुल लाग्ने व्यवस्था छ। अघोषित नाकाबन्दी पछिको विषय। यसैबीच 2072 कार्तिकबाट भारतको अघोषित नाकाबन्दी सुरु भयो। अन्य वस्तुसँगै पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास आपूर्ति असहज बन्दै जाँदा बिजुलीको माग ह्वात्तै बढ्यो। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली पुरानो र अपर्याप्त भएका कारण धेरै ट्रान्सफर्मर पड्किन थाले, केबलहरू जल्न थाले, वितरण प्रणाली करिब कोल्याप्सको स्थितिमा पुग्यो। सोही वर्ष गएको भूकम्पपछि करिब 1000 नयाँ ट्रान्सफर्मर परिवर्तन गरेर प्राधिकरणले काठमाडौँ उपत्यकाको वितरण प्रणाली चुस्त बनाएको थियो। त्यति बेला ढल्कीबर मुजफ्फरपुर प्रसारण लाइन सञ्चालनमा आइसकेको थिएन। भारतको बिहार र उत्तर प्रदेश राज्यबाट मात्र बिजुली आयात हुन्थ्यो। नाकाबन्दीका कारण औषधि आयात समेत बन्द हुँदा प्राधिकरणको रणनीतिका कारण बिजुली आयातमा कुनै रोकावट आएको थिएन। त्यही बेला नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिजुली आपूर्ति व्यवस्थाबारे प्रश्न उठायो। उद्योगमा डेडिकेटेड लाइनबाट बिजुली वितरण भइरहेकोले घरायसी प्रयोजनमा बिजुली अभाव भएको गुनासो आएकोले यथार्थ के हो भनी तत्कालीन अख्तियार प्रमुखले प्राधिकरणलाई पत्र लेखे। प्राधिकरणले यस विषयमा छानबिन गर्नको लागि विज्ञसहितको एउटा छानबिन समिति गठन गर्यो। उक्त समितिले भार प्रेषण केन्द्र लगायत अन्य स्थानको स्थलगत अवलोकन समेत गरी प्रतिवेदन तयार गरेको र त्यस्तो केही नदेखिएको रिपोर्ट तयार पार्यो। त्यस्तै नियामक निकायले महसुल सम्बन्धी गरेको निर्णयका आधारमा विद्युत प्राधिकरण सञ्चालक समितिले महसुल सङ्कलन विनियमावली 2073 स्वीकृत गर्यो। 2073 भदौको रिडिङबाट लागू हुने गरी ट्रङ्क लाइन सम्बन्धी महसुलको व्यवस्था कार्यान्वयन भयो, तर यो महसुल सम्बन्धी निर्णय 2 वर्षसम्म पनि कार्यान्वयन भएन। त्यो बेला उद्योगमा डेडिकेटेड र ट्रङ्क लाइनबाट दिइराखेको बिजुली काट्दा ग्राहकको लोडसेडिङ हटेको भ्रमपूर्ण प्रचार व्यापक गरिएको थियो। तर यथार्थमा तत्कालीन समयमा उद्योग सबै नियमित लोडसेडिङ तालिकामै थिए। विशेष गरी पिक आवरमा उद्योगमा बिजुली कटौती हुने गरेको थियो। ट्रङ्क लाइनको विवाद सतहमा। 2075 सालमा यो विषय बाहिर आएसँगै ट्रङ्क लाइनको विवाद सतहमा देखियो। विवाद सतहमा आएपछि विद्युत प्राधिकरण सञ्चालक समितिले एक सञ्चालकको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। प्रतिवेदनको बेहोरा र भाषा अध्ययन गर्दा त्यो समितिले पनि स्थलगत निरीक्षण नगरी सम्बन्धित ग्राहकको टिओडी मिटर अध्ययन बिना नै प्रतिवेदन तयार गर्यो। उक्त समितिले 2075 साउन 25मा कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रतिवेदन पेश गर्यो। कार्यकारी निर्देशकले 9 महिनासम्म त्यो प्रतिवेदन सञ्चालक समितिमा पेश नगरी गोप्य राख्न प्रयास गरे। विवादले उग्र रूप लिँदै गएपछि हसुवाको भरमा डेडिकेटेड र ट्रङ्क लाइनका सबै ग्राहकलाई विधि र प्रक्रिया समेत नपुर्याई 3 वर्ष अघिदेखिको महसुल तिर्न प्राधिकरणले पत्राचार गर्यो। यहीँबाट नै सुरु भयो उद्योगी र प्राधिकरण बीचको विवाद। यो विवाद अदालत, संसद, मन्त्री परिषद, नियमन आयोग पुगे पनि अहिलेसम्म समाधान भएको छैन। शिवम सिमेन्टले दायर गरेको रिटमा सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसलाले प्रिमियम महसुल आयोगले निर्णय गरेको मितिदेखि लागू हुने गरी मार्गदर्शक सिद्धान्त प्रतिपादन गरेको छ। जसअनुसार डेडिकेटेड लाइन महसुल 2072 माघ 1बाट र ट्रङ्क लाइन महसुल 2073 साउन 1बाट लागू हुनेछ। अहिलेको विवाद के हो त? अहिले डेडिकेटेड लाइन महसुल बाँकी नरहेको र विवाद भनिएको महसुल ट्रङ्क लाइनको हो।
अघिल्लो संसदको सार्वजनिक लेखा समितिले यसबारे विस्तृत छानबिन गरी प्रतिवेदन पनि सार्वजनिक गरेको छ। लेखा समितिले नियमित रूपमा हुनुपर्ने बिलिङ नगर्ने, महसुल सङ्कलन विनियमावली 2073मा भनिएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराख्ने, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याउने, डाटा डाउनलोड गरी हार्ड कपी सुरक्षित नराख्ने, बक्यौता उठाउन विनियमावली बमोजिम प्रावधान अवलम्बन नगर्ने, हालका कार्यकारी नेतृत्व एवं पदाधिकारीले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्यकोषमा जम्मा हुनुपर्ने अर्बौं रकम हालसम्म पनि प्राप्त नभई थप जोखिममा पारेकाले कारवाही गर्ने निर्णय गरेको प्रतिवेदन बनायो। तर हालसम्म पनि ट्रङ्क लाइन बापत करिब 25 अर्ब रुपियाँ उठ्नु त परेको कुरा विवाद समाधानको मुख्य आधार टिओडी मिटरको डाटा नै भेटिएको छैन भने लेखा समितिको प्रतिवेदन समेत कार्यान्वयन भएको छैन। यहाँनिर बुझ्नुपर्ने के छ भने प्रबन्ध निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको विवाद कायम नै रहेका बेला उनीहरूलाई तिर्न भनिएको महसुलको रकम पनि जोडेर प्राधिकरणको खातामा देखाए। त्यति मात्र होइन, उनले झन्डै 5 अर्ब बढी रकम सरकारलाई कर स्वरूप तिरे पनि। तर डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठ्न नसक्दा प्राधिकरणको खाता घाटामा गएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद नसुल्झिने देखेपछि पुस 24 गते नै सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा छानबिन समिति गठन गर्यो। आयोगले गत वैशाख 23 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझ्दै हौसिएका मन्त्री बस्नेतले त्यसपछि बस्ने मन्त्री परिषदबाट नै उक्त प्रतिवेदन कार्यान्वयनमा जाने दावी गरेका थिए। सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे पनि थप प्रगति भने केही भएको छैन। आयोगले औँल्याएका त्रुटि र सुझावलाई कार्यान्वयन गर्दा प्राधिकरणको खाता पनि घाटामा जाने र कुलमानले पनि नैतिकताको आधारमा कुर्सी छोड्नुपर्ने अवस्था आउन सक्ने भएकोले प्रतिवेदन कार्यान्वयन गर्न नखोजिएको बुझिएको छ। किनभने आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। आयोगको प्रतिवेदनपछि अब के हुन्छ? नेपाल विद्युत प्राधिकरणका यी सबै औद्योगिक ग्राहकहरूले उद्योगहरूलाई नियमित लाग्ने सबै सामान्य शुल्कहरू सामान्यतया समयभित्रै बुझाइसकेको आयोगको बुझाइ छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका सबै बिलहरू लोडसेडिङका अवस्थामा आपूर्ति गर्ने भनिएका डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। यसको अतिरिक्त शुल्कलाई 3 भागमा विभाजन गरेर विवाद समाधान गर्न सुझाव दिएको छ। 2072 साउनदेखि 2072 पुससम्मको अवधि महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभइसकेको अवधि भनिएको छ। 2072 माघदेखि 2075 वैशाखसम्मको समय शुल्क निर्धारण गरी महसुल निर्धारित भएको अवधिमा राखिएको छ। 2075 जेठदेखि 2077सम्मको अवधिलाई लोडसेडिङ हटेको समय भनिएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोडसेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ। तर प्राधिकरणसँग भने आयोगले भने जस्तो प्रमाणहरू पर्याप्त छैन, किनकि प्राधिकरणसँग टाइम अफ डेट अर्थात् टिओडी मिटरको तथ्याङ्क नै छैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट टिओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने भनेर सार्वजनिक अभिव्यक्ति दिएको नेपाल विद्युत प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। अर्को समस्या के छ भने अहिले बक्यौता रकम नतिर्ने भनिएका उद्योग तथा कम्पनीले बाहेक अन्य उद्योग र कम्पनीले डेडिकेटेड र ट्रङ्क लाइन बापतको सबै रकम बुझाइसकेका छन्। यदि यो प्रतिवेदन कार्यान्वयन भएको खण्डमा पहिले नै महसुल बुझाएका त्यस्ता कम्पनी र उद्योगको उक्त महसुल नै फिर्ता गरिदिनुपर्ने हुन्छ। आर्थिक वर्षको अन्त्यतिर रहेको अवस्थामा प्रतिवेदन कार्यान्वयन गर्न हतार गरेको खण्डमा प्राधिकरणको खाता नोक्सानीमा जाने भएका कारण पनि प्रतिवेदनलाई केही समय वास्ता नगर्ने सरकारको मनसाय छ। यद्यपि देखावटी रूपमा भने कार्यान्वयन गर्ने निर्णय मात्र गरेको छ।
दर्शकहरू, देखिहाल्नुभयो विवाद के हो भन्ने त। छानबिन समितिको प्रतिवेदनबाट बाहिर आएका विषयलाई आधार मान्ने हो भने प्राधिकरणले यहाँ केही त्रुटि गरेको देखिन्छ। यद्यपि यस विषयमा थप अनुसन्धान पक्कै पनि होला। तर विवादमा रहेको उक्त रकमलाई आफ्नो खातामा राखेर नाफा देखाउनु कानुन सम्मत गलत भएको कानुनका जानकारहरू बताउँछन्। अब यदि उक्त रकम उद्योगीहरूले तिर्न नपर्ने भयो भने प्राधिकरणले देखाएको झुटो नाफा के हुन्छ? सरकारकै एउटा निकायमा बसेर झुटा विवरण देखाउनलाई कारवाही हुन्छ कि हुँदैन? यो विषयमा हामीले थप प्रश्न हुन खोजेका छौँ अधिवक्ता रमन कर्णसँग।
नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको विवाद लामो समयदेखि चल्दै आएको छ र यो विषय अदालतसम्म पनि पुगेको छ र यो विषयमा डेडिकेटेड र ट्रङ्क लाइनको विवाद रहिरहेको अवस्थामा त्यसलाई जुन महसुल भनेर उनीहरूलाई बिल काटिएको छ, उद्योगीहरूलाई कम्पनीहरूलाई बिल काटिएको छ, यसमा चाहिँ टिओडी मिटर बिना नै काटियो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ र हामीले उपलब्ध गराउन सक्दैनौँ भनेर पनि प्राधिकरणले विभिन्न अदालतहरूलाई लेखेर पठाएको अवस्था छ।
अब खास यो विवाद के हो र यो टिओडी मिटर बिना उद्योगीहरूले बिल के आधारमा बुझाउने अथवा बुझाउनु पर्छ कि पर्दैन, यो विवादको समाधान कसरी हुन्छ?
हेर्नुहोस्, यो प्राधिकरणले बिल काट्ने बेलामा छुट बिल भनेर माग गर्यो। छुट बिल भनेर माग गर्दाखेरि के कसरी छुट भयो भने प्रमाण पुर्याउनु प्राधिकरणको प्रमाणको भार प्राधिकरण पर्छ। अब प्राधिकरणले छुट बिल भयो भनेर चिठी काटिदियो। उद्योगीहरूले चाहिँ यो छुट के कारणले भयो भने माग गर्यो। माग गर्दा त्यसको प्रमाण उहाँहरूले केही पेस गर्नु परेन। 2072 साल 7 महिना 15 गते प्राधिकरणले केन्द्रीय कार्यालय आफ्नै सबै शाखा कार्यालयहरूलाई पत्र लेख्नु भएको छ, जसमा उहाँले त्यो पत्रमा क्लियर परिपत्रमा के लेखिएको छ भने ट्रङ्क लाइनको ग्राहकहरूले, डेडिकेटेडका ग्राहकहरूले जसको को पनि टिओडी डाटा डाउनलोड गरी जसको 24 घन्टा प्रयोग भएको छ त्यससँग मात्रै यो लिनु भनेर भनेको छ। भनेपछि अब तपाईँको पहिलो शर्त भनेको यो छुट बिल रकम माग गर्नको पहिलो शर्त भनेको तपाईँले पहिला आफ्नो प्रमाणले त्यो देख्नुहोस्, हेर्नु पर्यो कि त्यो प्रमाणले चाहिँ टिओडीको डेटाबाट यो 24 घन्टा लिएको हो या ट्रङ्क लाइनका ग्राहकले 20 घन्टा लिएको हो, निरन्तर 6 घन्टा लोड सेडिङ थियो र त्यति बेला 20 घन्टा लिएको भन्ने प्रमाणबाट, टिओडी प्रमाणबाट, डेटाबाट देखिन्छ भने अनि मात्रै त्यो बिल काट्ने हो, छुट बिल माग गर्ने हो, अन्यथा पाइँदैन। त्यो हुँदाहुँदै पनि आफ्नै परिपत्र र महसुल निर्धारण आयोगका निर्णय समेतलाई अनदेखा गरी जबरजस्ती रूपमा चाहिँ उहाँले के गर्नुभयो भने विद्युतको यो छुट बिल भनेर माग गर्नुभयो। त्यो माग गरिसकेपछि त्यस्तो अप्रमाणित रकम महसुल भनेर जुन माग गर्नुभयो त्यो तिर्नुपर्ने कानुनी दायित्व कुनै पनि उद्योगीको छैन, कुनै पनि ग्राहकको छैन। त्यसकारण यो विवाद अहिलेसम्म आयो
यो ट्रङ्क लाइनको विषय त ट्रङ्क लाइन त जो दशकौँदेखि विभिन्न उद्योगहरूले अहिले पनि युज गरिरहेको अवस्था छ। ट्रङ्क लाइनको उनीहरूले नियमित युज गरिरहेका छन्। यही सामान्य लजिक लगाएर विद्युत प्राधिकरणले सायद बिल काटेको हुनुपर्छ, छुट बिल भनेर पनि त्यति बेला उठाएको हुनुपर्छ। यो विषयमा त उद्योगीहरूले आफूले प्रयोग गरेको मिटर हेरेर भए पनि थाहा हुन्छ नि त।
हो। यो प्रश्न तपाईँको बडा राम्रो प्रश्न छ। दशकौँदेखि तपाईँको यो ट्रङ्क लाइनको प्रयोग गरिरहेका छन् भनेर यो दशकौँदेखिको यो ट्रङ्क लाइनको कन्सेप्टै छैन। यो सोच, यो ट्रङ्क लाइनको विषय कतिखेर आयो भने जब नेपालमा लोड सेडिङ आयो। लोड सेडिङ जब धेरै भइसकेपछि धान्न सकेन, धान्न नसकेपछि उसले के गर्यो भने एउटा आफैले नेपाल विद्युत प्राधिकरणले एउटा के योजना ल्यायो भने कि म डेडिकेटेड लाइन मार्फत 24 घन्टा विद्युत दिन्छु, त्यसको प्रिमियम चार्ज लिन्छु। भनेपछि तपाईँले प्रिमियम चार्जको व्यवस्था कहिलेबाट गर्नुभयो? लोड सेडिङ लागु चरम रूपमा आइसकेपछि तपाईँले गर्नुभयो। अब लोड सेडिङ भयो, तपाईँले 24 घन्टा दिन्छु भनेर तपाईँले कमिटमेन्ट गर्नुभयो, त्यसअनुसारको महसुल पनि 24 घन्टा दिँदाखेरि पर्ने त महसुल तपाईँ महसुल निर्धारण आयोगबाट स्वीकृत गराउनुभयो। त्यो गराइसकेपछि अब ती पश्चातको विवादलाई मात्रै हेर्ने हो नि, त्योभन्दा पहिला त छुट्टै महसुलै थिएन, छुट्टै सुविधै दिनुभएको थिएन। अहिले तपाईँको लोड सेडिङ छैन भने म 24 घन्टा पाइरहेको छु, त्यस बापत मैले एक्स्ट्रा तिर्ने होइन नि। एकातिर तपाईँ यो भन्दै हुनुहुन्छ कि तिमी उद्योग नचलाऊ, 24 घन्टा चलाउन पाउँदैनौ, अर्कोतिर मलाई तपाईँ 24 घन्टा बापतको दस्तुर महसुल लिइरहनु भएको छ। योभन्दा ठुलो जबरजस्ती र अपराधको सीमा हुन सक्छ? यो त तपाईँको अख्तियारको दुरुपयोगको पराकाष्ठाको दृष्टान्त हो।
अब जस्तो विद्युत प्राधिकरणले अहिलेको हेर्दाखेरि हिसाब हेर्दाखेरि नाफामा देखिएको छ र यिनै यो बक्यौता जो ट्रङ्क लाइन र डेडिकेटेड लाइन बापतको जति लगभग लगभग झन्डै झन्डै 24 अर्ब उठाउन बाँकी भनेर भनिएको छ र सोही अनुसार विद्युत प्राधिकरणले नेपाल सरकारलाई 5-6 अर्ब जस्तो कर पनि तिरिसकेको अवस्था छ। बिना प्रमाण उसले त कर पनि तिरेन होला नि त। फेरि
हो, बिना प्रमाण कर तिरेन होला भन्ने तपाईँको प्रश्न जुन छ त्यो बडा सही छ, तर यसमा ठुलो ठुलो बदमासी छ। ठुलो बदमासी के छ भने यसमा नियतवश चाहिँ तपाईँलाई व्यक्तिले आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई राज्यभन्दा माथि, कानुनभन्दा माथि राखेर यो कार्य गरियो। तपाईँ भन्नुहुन्छ कसरी? त्यहाँ बक्यौता उठाउनु पर्ने देखिएको छ अनि पो भयो। कानुनले, तपाईँको वित्तीय कानुनले के भन्छ, तपाईँको अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ, त्यो सबैले तपाईँको बुकको लेखाङ्कन कसरी गर्ने सम्बन्धमा कानुनी व्यवस्था छ। यो चाहिँ के छ भने मलाई उठाउनु पर्नेछ कसैसँग भने र त्यो विवादित रकम छ, त्यसमा मुद्दा अदालतमा गइसकेको छ, तिर्न तयार भएको छैन भन्ने त्यति बेला त्यो कन्टिन्जेन्टको रूपमा बस्छ। अर्थात् म यो विवादको मेरो पक्षमा फैसला आएपछि म लिनुपर्ने मेरो चाहिँ यतिको रिसिभेबल हुनसक्छ त्यो भनेर त्यसलाई कन्टिन्जेन्टमा राखिन्छ, त्यसलाई इन्कममै बुक गरिँदैन। उहाँले के गरिदिनु भयो भने एकाएक सबै उद्योगीहरूलाई पत्र काट्नुभयो कि तिमीसँग मेरो यति बक्यौता छ भनेर, र त्यसलाई डाइरेक्ट सिधा कन्टिन्जेन्टमा नराखिकन उहाँले के गर्नुभयो भने आयमा बुक गरिदिनु भयो। आयमा बुक गर्ने बित्तिकै त्यसपछि उहाँले एउटा ठुलो चलाउनु भएको छ गिरोह जस्तै। त्यसले के गर्यो भने यो अब नोक्सानमा रहेको प्राधिकरणलाई एकैचोटि 1000 करोड नाफामा ल्याउने भने व्यक्ति भनेर आफूलाई देवत्वकरण गराउने त्यो रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरिदिइसकेपछि भयो के, त्यो जति रकम लिनुपर्ने थियो त्यो रकम लिनुपर्नेलाई देखा सिधै आयमा बुक गरेर त्यो आय जब जुन आय बुक गर्ने बित्तिकै एक्रुअल आधारमा तपाईँलाई कर त तिर्नु पर्यो, त त्यतिको उहाँलाई कर तिर्नु पर्यो। प्राधिकरणलाई यो कर तिराएर प्राधिकरण र राज्यलाई उहाँले के गर्नुभएछ भने नोक्सान पुर्याउनु भएको छ र त्यो पनि नियतवश रूपमा आफ्नो व्यक्तिगत आकाङ्क्षा र महत्त्वाकाङ्क्षालाई जुन उहाँभित्र थियो लोकप्रियताको, त्यसलाई स्थापित गर्नको लागि उहाँले राज्यसँग खेलवाड गर्नुभएको छ।
जस्तो अब यहाँले जुन तथ्याङ्क र जुन डाटाहरू भन्नुभयो, जस्तो महालेखा परीक्षकको कार्यालयले पनि अडिट गर्दाखेरि बक्यौता रकम छ उठा भनेर निर्देशन पनि दिइसकेको अवस्था छ। यदि यहाँले भने जस्तै हुने र मुद्दा यदि उद्योगीको पक्षमा गयो अथवा लाल आयोगको प्रतिवेदनले पनि त्यो रकम उठाउनुको लागि कानुन सम्मत छैन भनेर भन्यो भने यतापट्टि अङ्कमा त त्यो नाफा देखिएको छ, त्यो बक्यौता रकम देखिएको छ, उतापट्टि कर पनि तिरिएको छ, तर यता खातामा चाहिँ पैसा छैन। यो अवस्थामा के हुन्छ?
महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा या कहीँ पनि यो बक्यौता उठाउनु पर्ने जुन भनेको छ भने कानुनले के भन्छ भने त्यो बक्यौताको सम्परीक्षण गराउनु पर्ने पहिलो कर्तव्य फेरि त्यही निकायको छ जसलाई महालेखा परीक्षकले निर्देशन दिएको छ। अर्थात् जब महालेखा परीक्षकले यो रकम उठाउनु पर्छ भन्यो त्यति बेला यी प्राधिकरणका यी नेतृत्वले सम्परीक्षण गराएर यो भन्न सक्नु पर्थ्यो कि होइन, यो कानुन यो किसिमको महसुल निर्धारण आयोगको शर्त थियो, त्यस अनुरूपको हामीले विद्युत दिन सकेनौँ, त्यसकारण यो बक्यौता होइन भनेर सम्परीक्षण गराएर फर्छ्योट गराउनु पर्थ्यो। उहाँले त्यो फर्छ्योट नगराइकन उहाँले के गर्नुभयो भने महालेखा परीक्षकको कार्यालयलाई समेत के भन्छ यो प्रयोग भए जस्तो देखियो। अब रकम मैले पहिले भनिसकेँ, महालेखा परीक्षकले भन्यो मानौ, भनिसकेपछि तपाईँ सम्परीक्षण गराउनु पर्ने तपाईँको कर्तव्यमा तपाईँ त्यसतर्फ जानु भएन। तपाईँलाई थाहा छ मैले विद्युत दिएको छैन र पनि तपाईँ जानी जानी के भयो भने नियतवश तपाईँ के गर्नुभयो भने पत्राचार गर्न थाल्नुभयो। पत्राचार गरिसकेपछि त्यो रकमलाई तपाईँ आयमा राखिदिनु भयो। राख्ने बित्तिकै तपाईँले के गर्नुभयो भने वित्तीय विवरणमा जुन रकममाथि तपाईँको अधिकारै छैन, राइट टु रिसिभ नभएको कुरालाई तपाईँले विवरणमा राखेर तपाईँ त्यसपछि चाहिँ तपाईँको यो के भन्छ यो तपाईँको वित्तीय विवरणलाई जुन मुनाफामा जुन तपाईँ देखाउनु भयो र कर जुन तिर्नुभयो, यस्ता फिस्कल क्राइम जुन छ, आपराधिक यो वित्तीय अपराध जुन छ, यसले के गर्छ भने दूरगामी रूपमा यो संस्थालाई तपाईँको डुबाउनेतर्फ उहाँले लग्नुभयो। किन पैसा छैन त अब 500 करोड 400 करोड जुन रकम तिरिसकेको छ प्राधिकरण, अहिले प्राधिकरणमा आर्थिक सङ्कट देखिएको छ, देखिन थालेको छ, यस्तै यावत गलत निर्णयहरूको कारण। त्यसकारण हाम्रो गलती मानिससँग हुन सक्छ तर त्यसमा नियत हुनु भएन। यहाँनिर के देखियो भने नियत बस्नै यो गल्ती गरेको हुनाले यो सबैको दोष उहाँ माथि, उहाँ स्वयंले लिएर राज्यलाई यसबाट विमुख गराउनुहुन्छ भने अलग कुरा छ। यदि त्यो गर्नु हुँदैन भने यो गम्भीर अपराधभित्र पर्दछ। त्यो गम्भीर अपराध किनभने यो राज्यद्रोहसम्म म भन्न सक्छु हुन सक्छ।
यो विषयमा साँच्चीकै प्राधिकरण र प्रबन्ध निर्देशक कुलमान घिसिङको कमजोरी र नियत देखिएको खण्डमा कानुन अनुसार कारवाहीको भोगी हुनैपर्छ। अझै प्राधिकरणले यसबाहेक केही विषयमा पनि गलत गरेको दाबी उद्योगीहरूले गर्दै आएका छन्। अहिले आफूहरूले बुझाएको महसुललाई त्यही विवादित बक्यौतामा घटाउँदै लगेको र अहिलेको महसुललाई फेरि जरिवाना बनाउँदै रकम थप्दै गएको गुनासो पनि उनीहरूको छ। यसरी हेर्दा दुवै पक्षले आफू अनुकूल दाबी गर्दै आएका छन्। यस विषयको सत्य तथ्य पनि बिस्तारै खुल्दै जाला।
तर प्राधिकरण जस्तो संवेदनशील र निजी उद्योग जस्ता अति आवश्यक संयन्त्र बीचको यी विवादलाई सरकारले जति सक्दो छिटो सुल्झाउन जरुरी देखिन्छ। हवस् त, आजको स्पेस अपरेसन यति नै। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।